लु, सबैजनामा नमस्कार। यसपालि उर्लाबारीमा भइरहेको उर्लाबारी कृषि उद्योग तथा पर्यटन महोत्सव 2081मा मैले पनि टेम्केमैयुङ गाउँपालिकाबाट कोदो मगाएर होइन, टेम्केमैयुङ गाउँपालिकाको स्टलमा कोदो अनि कोदोको पिठोहरू राखेका थिएँ। लगभग मैले 10 दिनको महोत्सवमा 3 दिन या 4 दिन मात्रै मैले यो कोदो, पहिलो दिन कोदोहरू राखेको थिएँ, कुचोहरू। पछिल्लो दिन चाहिँ कोदोको पिठोको माग बढेपछि मैले कोदोको पिठोहरू पनि बनाएर मैले त्यहाँ स्टलमा राखेको थिएँ। मैले यति यो 4-5 दिनमा मैले लगभग टेम्केमैयुङ गाउँपालिकाबाट आएको 450 केजी कोदो चाहिँ उर्लाबारी भित्र बिक्री गर्न सफल भएकोमा मलाई आफैलाई खुसी लागेको छ। मैले कम्तीमा पनि 450 केजी कोदो र कोदोको पिठो भनौँ न सबै मिलाएर 450 केजी मैले उर्लाबारीवासीलाई यस कोदोको स्वाद चखाउन सफल भएको र बिक्री गर्न सफल भएकोमा एकदमै उर्लाबारीवासी जसले खरिद गर्नुभयो उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक आभारी छु। र सायद आज भोलि फेरि 450 केजी कोदो आउँदैछ। म स्टलमा ल्याउन नसक्नेको कारणले गर्दाखेरि कसैलाई चाहिएमा सम्पर्क गर्नुहुन म त्यो पनि अनुरोध गर्दछु। फेरि पनि 450 केजी कोदो टेम्केमैयुङ गाउँपालिकाको साथीहरूले पठाउँदै हुनुहुन्छ। म त्यो कोदो पनि तपाईँहरूलाई सुपथ मूल्यमै उपलब्ध गराउने जानकारी गराउन चाहन्छु। धन्यवाद।